त्यो भन्दाखेरि हामीसँग पैसा नहुनु, अरूको भर पर्न पर्ने स्थितिमा कहिलेकाहीँ यस्ता हन्ड ठक्करहरू आइपर्ने रहेछन्। त्यसकारणले हामीले एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई धारे हात लाउने भन्दा पनि अब हामीले चीनले गर्छु भनेको आँटमा हामीले यो अगाडि सारेका हौँ। तपाईँहरूले जग्गा उपलब्ध गराउनु भयो, त्यसको लागि जति धन्यवाद दिए पनि छैन। जग्गा दिइसकेपछि यहाँ बनोस् भनेर आश गर्नुभयो, त्यो आशलाई पनि हामीले सलाम गर्नुपर्छ। तर त्यो सँगसँगै सत्य कुरो के हो भन्दा चीनले दिन्छ भन्ने आँट र आशमा हामीले यसलाई अगाडि बढायौँ। विभिन्न कारणले डिस्टर्ब भयो, कोरोना आएर डिस्टर्ब भयो, अब यसलाई हामी अगाडि बढाउँछौँ। यो कुरो पनि तपाईँहरूलाई हामी भनौँ भनेर आज हामी यहाँ घुम्न आएका हौँ। त्यसकारणले तपाईँले यहाँका जनप्रतिनिधिलाई, यहाँका नेतालाई, यहाँका प्रशासकहरूलाई अथवा चाहिँ नेम्सलाई अथवा अर्को कुनै नेतालाई, अर्को कुनै मन्त्रीलाई गाली गर्ने भन्दा पनि यथार्थ घटनालाई पनि तपाईँहरूले बुझिदिनुपर्छ। तर तपाईँहरूको उत्साह र ऊर्जा छिटो होस् भन्ने पार्टमा तपाईँहरू सँगसँगै म पनि छु। मलाई लाग्छ यो परराष्ट्र मन्त्रीको भ्रमण पर्सि 25 गते यो एजेन्डालाई उनीहरूले चीनसँग समझदारी भएर सुरु भएको एजेन्डालाई हामीले प्रवेश गराउन सक्यौँ र परराष्ट्र मन्त्री मार्फत चिनिया सरकारलाई सहमत गराउन हामी स्थितिमा अगाडि पुग्यौँ भने यो प्रोजेक्ट अगाडि बढ्छ, बढाउनु पर्छ। यदि कारणवश भएन भने लिखिर लिखिर लुरे तालले भए पनि, ताते जस्तो गरी हिँडेर भए पनि नेपाल सरकार आफैले पनि जसरी निजगढको सडक फास्ट ट्र्याक आफैले आँट गरेर सुरु गरेको थियो, 20 अरब 30 अरब मात्रै छुट्याएर वा जतिसुकै छुट्याएर हुन्छ, यसलाई प्रारम्भ गर्दै काम सुरु गर्दै दाता पनि खोज्दै सहयोगी पनि खोज्दै हामी अगाडि बढ्नुपर्छ। आशालाई निराशामा परिणत हुन चाहिँ हामी दिँदैनौँ। तपाईँलाई यति म विश्वास दिलाउन चाहन्छु।
हस्पिटलको स्टाफ जानुहुन्छ, प्रहरी प्रशासन पठाउनुहुन्छ र सो कार्य रोक्नुहुन्छ। हामीले चाहिँ फेरि पनि त्यो चिजमा पनि सहकार्य हुन सकेको छैन, सहयोग भएको।